The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ the फ्याब सोमा। आज फ्राइडे, एकदम रमाइलो प्रोग्राम लिएर म समीर तपाईँको सामु आएको छु र सधैँ जस्तो भन्न मन लाग्यो मलाई अक्सर, किनभने मैले अहिले हरेकचोटि म कार्यक्रममा आउँदाखेरि मसँग मेरा सर्वप्रसन्नता फेरि लेक्सै हुने गरेको छ अहिले। र लेक्ससँग कुरा गर्नुपर्दा यस्तो रमाइलो लागिरहेछ मलाई। र Lex, welcome to the show. हाम्रो यो थर्ड टाइम होला हामी सँगसँगै छौँ।
हजुर, आज another good Friday हुनेछ होइन?
Another good Friday, another good Friday
कारणले I think हाम्रो एनर्जी ब्यालेन्स गर्नुको लागि पनि हामीलाई सँगै राखे होला होइन, because you always bring so much energy, 150% होइन, day or night, it doesn't matter.
हुनसक्छ। र I do हो
And of course good day to everyone watching us on Himalaya Television. तपाईँहरू सबैजनालाई धेरै धेरै गुड फ्राइडे, शुभ शुक्रबार भन्न चाहन्छौँ।
हो एकदम चाहन्छौँ। होइन, म तिमीले एनर्जी कुरा गर्यो होइन लेक्स, मेरो एनर्जी कहाँबाट आउँछ भन्दाखेरि एउटा छ नि cycle, पहिले एउटा थियो नि, पहिले एड आउँथ्यो नि, पहिले boost is the secret of energy भनेर कपिल देव क्रिकेटरले भन्ने एउटा फेमस एड थियो कि, त्यस्तै cycling is the secret of energy.
Yes, tell us. That's a secret question.
अब बिहानै साइकल चलाउँदै आउँछु र अहिले फेरि साइकल चर्चा परिचर्चामा छ, हामी कुनै त्यसमा बारे पनि कुरा गरौँला। भोलि सन्डे नै हाम्रो सन्डे स्पेसलमा साइक्लिस्टहरू छ, हाम्रो कुराकानी छ भोलि होइन, त्यो साइक्लिङमै छ जे छ अहिले।
Cyclist गेस्टहरू पनि आउँदै हुनुहुन्छ होइन? हजुर, तर मलाई त्यो इम्प्रेसिभ लाग्छ होइन, तपाईँ अब यहाँ अब टिभीमा आउनुभन्दा अगाडि पनि साइकल गरेर आउनुहुन्छ, अनि त्यस्तै चाहिँ एउटा अनर्थ एक्चुली हामीले बिहान एक्सर्साइज गऱ्यौँ भने चाहिँ एउटा at any point we get a rush of energy होइन, त्यो I think त्यो इन्डोर्फिन्स रिलिज भएर पनि होला, त्यसले हाम्रो आउटलुकलाई पनि एउटा पोजिटिभ पार्छ। And I think that's and we stand to benefit होइन, तपाईँ पनि बेनिफिट गर्नुहुन्छ तर हामी को होस्टहरूले झन् बेनिफिट गर्छौँ कि तपाईँको यस्तो नयाँ फ्रेस मुडसँग चाहिँ अनि काम गर्दाखेरि धेरै सजिलो हुन्छ।
हो, एनर्जीले हो नि, त्यो त हो। तर लेक्सको फेरि अर्कै एनर्जी छ, तपाईँलाई थाहा छैन। लेक्स त ट्राभल गर्दै भ्लग गर्दै कहाँ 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 पुगिरहेको हुन्छ। तपाईँले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, तपाईँले कुनै पनि बेला लेक्सलाई कतै पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यो उसको एनर्जी फेरि त्यहाँ छ है। तपाईँले उसलाई फिल्डमा भेट्नु भने हेलो नमस्कार गर्नु है, त्यो चाहिँ एकदम नबिर्सिकन। म साइक्लिङ गरेर एनर्जी, लेक्सले चाहिँ आफ्नो ट्राभल भ्लग ल्याउँछ, त्यो पनि मैले भनिदिन चाहेँ। ओके, यो ट्राभलिङ अगेन खै लेक्सको त कहिले कहाँ पुग्छ के पुग्छ थाहा नै छैन। कहिले ट्राभलिङ केही प्लान छ फेरि अब?
अब नेक्स्ट विक चाहिँ म बर्दिया जाँदैछु।
ओ my God,
Bardiya Nikunj नगएको धेरै भएको छ होइन, यसपालि चाहिँ अब स्पेसली यो टाइम is perfect time हो, अलिक गर्मी बढिरहेको हुन्छ, सो आशा छ बाघ देख्ने सम्भावना अलिकति बढ्दो छ भन्ने सोचले हामी गइरहेको छौँ।
ए
Let's see what I come back with and I will.
हामीलाई उ चाहिन्छ है, हामीलाई केही क्लिप्सहरू हाम्रो प्रोग्रामलाई उपलब्ध गराइदिनु पऱ्यो, अनि हाम्रो प्रोग्राममा कुरा गर्नु पर्ला एक्चुली है।
हो, हुन्छ, definitely. But on that note, let's see आजको दिनको कस्तो रहनेछ सबैजनाको लागि।
के अरे
सुनौ हाम्रो गुरु सुरेश चन्द्र रिजालबाट।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिमा पार्दैछन्, शुभ ग्रहको दृष्टि अथवा अशुभ ग्रहको दृष्टि भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन शुक्रबारको दिन परेको छ। शुक्रबारलाई हाम्रो शास्त्रीय हिसाबले हेर्ने हो भने पनि शुक्र सुख सुविधाको बारको रूपमा पनि हेर्ने गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुक्रबारको दिन शुभ नै परेको छ। तिथिको हिसाबले हेर्ने हो भने आज तिथि पनि शुभ तिथि नै परेको छ। त्यस कारणले गर्दाखेरि आज चन्द्रमाको हिसाबले हेर्ने हो भने तुला राशिमा बसेका चन्द्रमा परेका छन्। त्यस कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। त्यस्तै गरी सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। लक्ष्मी योग परेको छ। मान सम्मानमा वृद्धि हुने, मान सम्मान प्राप्ति सँगसँगै आफूले योजना गरेका सम्पूर्ण कर्महरू सफल पार्नको लागि भाग्यको साथ आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज मेष राशि उनीहरूको लागि कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, दिन झनै महत्त्वपूर्ण भएर अगाडि बढ्ने देखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि आज केही सावधानी अपनाउँदै दिनलाई प्रारम्भ गर्नुपर्ने देखिएको छ। स्वास्थ्यमा अचानक आउने समस्याको कारणले गर्दाखेरि तपाईँका कामहरू बिग्रिन सक्ने, रोकिन सक्ने, अवरोध काममा पुग्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। खानपिनबाट जोगिनु पर्नेछ। लामो यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्दाखेरि विशेष गरी विघ्न बाधाहरू नपरोस् भन्नको लागि इष्टदेवको आराधना गर्नु पनि सक्नुहुनेछ। यी नियमहरूलाई पालना गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि वृष राशिको लागि दिन विघ्न बाधा रहित रहेर अगाडि बढ्न सक्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि आज विद्या बुद्धिका हिसाबले दिन महत्त्वपूर्ण मानिएको छ। शिक्षामा राम्रो गर्ने सोच बनाइरहनु भएको छ अथवा नयाँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि अथवा आफूले शिक्षाबाट नै केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्छु भन्ने तपाईँलाई लागिरहेको छ भने आजको दिनदेखि नै शिक्षालाई अगाडि बढाउनुहोस्। शिक्षा शैक्षिक क्षेत्रलाई हेर्ने ग्रहको जिम्मा पाएको जुन देवगुरु बृहस्पति छन्, ती देवगुरु बृहस्पतिको उपस्थिति शुभ भावमा परेको कारणले गर्दाखेरि पनि आज शिक्षा शैक्षिक क्षेत्रका हिसाबले आजको दिन मिथुन राशिलाई महत्त्वपूर्ण साबित हुने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको दिन बिस्तारै कर्मका बाटाहरू खुल्दै जाने देखिएका छन् भने आफूले गर्न खोजेका कामहरू जति पनि छन् ती कामहरू अरू पनि व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। त्यस कारणले गर्दा सहयोग प्राप्तिका हिसाबले आजको दिन कर्कट राशिको लागि महत्त्वपूर्ण मानिएको छ। यात्रा गर्नुपर्नेछ, अकस्मात यात्रा गर्ने योग परेको छ, त्यस कारणले गर्दाखेरि पनि यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि आज आय आर्जनका हिसाबले पनि दिन महत्त्वपूर्ण मानेको छ। कुनै पनि लगानी छिटो नाफा हुने क्षेत्रमा गर्दै हुनुहुन्छ या सेयर मार्केटमा तपाईँले लगानी गर्ने सोच बनाइरहनु भएको छ भने यो समय तपाईँको लागि उपयुक्त हुन सक्नेछ। त्यस कारणले गर्दाखेरि पनि व्यापार व्यवसायबाट सोचे अनुसारले नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि उनीहरूको लागि विशेष गरी लक्ष्मी प्राप्तिका हिसाबले आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आफूले बोलेका बाचा पुरा गर्न सक्ने ग्रहले सङ्केत देखाएका छन् आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कन्या राशिको लागि शुभ मानेको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष, नकारात्मक दोष परेको छैन। यात्रा गर्दै हुनुहुन्छ, यात्रामा पनि तपाईँले आफूले सोचे अनुसारले नै यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ। परिवारसँग अथवा साथीभाइहरूसँग घुमफिर गर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि घुमफिरको यात्रा पनि तपाईँको लागि सफल भएर जाने देखिएको छ कन्या राशि उनीहरूको लागि। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि आजको दिन शुभ मानेको छ। तुला राशिमा नै चन्द्रमाको उपस्थितिले पनि दिनलाई झनै महत्त्वपूर्ण बनाएको छ भने लक्ष्मी योग परेको छ। लक्ष्मी योग भन्ने बित्तिकै आफूले गर्न खोजेका कामहरूमा सफलता मिल्ने र अरूले पनि तपाईँलाई साथ सहयोग दिने, प्रदान गर्ने जस्ता योग आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तुला राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग तपाईँले भेट्न पाउने आज शुभ अवसर तपाईँको लागि जुर्दैछ, जसको कारणले गर्दाखेरि तपाईँलाई खुसी, सुखी र आफू भाग्यमानी भएको अनुभूति तपाईँले आज गर्न सक्नुहुनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आफूले आफ्नो इष्टदेवको आराधना गरेर कामलाई अगाडि यदि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि भने आय आर्जनमा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि छिटो नाफा हुने क्षेत्रहरूमा लगानी गर्नुभयो, कुनै पनि चिजहरू तपाईँले सामानहरू खरिद बिक्रीका कामहरूलाई अगाडि बढाउनु भयो भने पनि तपाईँको लागि आज शुभ रहेर जानेछ। विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। देवगुरु बृहस्पतिको दृष्टि परेको छ। आफूभन्दा ठुला मान्छेको निगरानी, ठुला मान्छेको नजर आज दिनभरि नै तपाईँले पाइरहनुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले काम गर्दाखेरि ढुक्क भएर कामलाई अगाडि बढाउन सक्नुहुनेछ। आज अझ राम्रो हुनको लागि इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि धनुराशि उनीहरूको लागि दिन शुभ महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि पनि आज आमाको स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि विशेष आमाको स्वास्थ्यप्रति तपाईँले ध्यान पुर्याउनु पर्नेछ, चनाखो हुनुपर्नेछ। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रालाई तपाईँले छट्याउनु भयो भने नै राम्रो हुनेछ। लामो यात्रा नगर्दाखेरि नै शुभ रहनेछ भने आफूले कुनै पनि व्यक्तिहरूको काम गर्दाखेरि अब्जसहरू आउन सक्ने भएको कारणले गर्दाखेरि अरूको कामबाट जोगेर आजको दिनलाई अगाडि बढाउनु पर्नेछ। इष्टदेवको आराधना गर्नुभयो भने पनि विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि मकर राशिको लागि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आज दुईवटा योग परेको छ, यानि कि देवगुरु बृहस्पतिको दृष्टि र त्यस्तै गरी बुध ग्रहको योग। यी दुईवटा योगको कारणले गर्दाखेरि बाटो हुँदाखेरि अथवा आफूले कुनै पनि कामहरू हतार गरेर छिटो गरेर छिटो गर्छु भन्ने सोच बनाउँदाखेरि काममा विघ्न बाधाहरू पर्न सक्ने, झैझमेलाहरूमा फस्न सक्ने र मुद्दा मामिला जस्ता नकारात्मक योगहरूमा पनि पर्न सक्ने भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। कुम्भ राशि उनीहरूले शनिदेवको आराधना गर्नुपर्नेछ। आज शनिदेवलाई आराधना गरेर शनिदेवको मन्त्र जपेर मात्रै आजको दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त हुँदै गर्दाखेरि पनि केही नकारात्मक कुराहरू भने भइदिन सक्ने छन्। त्यस कारणले गर्दाखेरि विशेष गोप्य रहेर आफूले आफ्नो कामलाई अगाडि बढाउनु पर्ने देखिएको छ कुम्भ राशि उनीहरूको लागि। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विघ्न बाधाहरू छन् भने पनि बिस्तारै हटेर जानेछन्। नयाँ कामका योजनाहरू खुल्दै जानेछन्। नयाँ गर्न खोजेका कामहरू बिस्तारै सुचारू भएर जानेछन् भने तपाईँलाई साथ सहयोग दिनको लागि महत्त्वपूर्ण व्यक्तिहरूसँगको पनि साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो इष्टदेवको आराधना गरेर महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि आजको दिन मीन राशिको लागि उत्कृष्ट अनि शुभ हिसाबले अगाडि बढ्न सक्ने ग्रहले दृष्टि देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show. तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज गुड फ्राइडेको दिन हाम्रो फ्याब सो अन्त किन हेर्ने भनेर हामी पनि आएको छौँ। आशा छ तपाईँले हाम्रो गुरुबाट सुनिसक्नुभयो होला, आजको दिन तपाईँको शुभ रहनेछ भनेर हामी कम्प्लिटली त्यसमा विश्वास गर्छौँ।
एकदमै। र लेक्स, अब आज अलिकति, आज हो फ्राइडे हो, आज हामीसँग धेरै टपिक छ, हामीसँग धेरै कन्टेन्ट छ, तर एउटा कुरा चाहिँ हामीले आज अलिक दुःख लाग्दो कुरा छ, तर त्यसको सकारात्मक पक्ष पनि हेर्नुपर्छ होइन। हुन त यस्तो कुराहरूमा कहिले सकारात्मक भन्ने कुरा हुँदैन। यो के भने अहिले जुन अहिले समाचारमा धेरै आइरहेको छ, इनिसा विकको जसको एकदम दुःख लाग्दो बलात्कार पछि उहाँलाई हत्या गरिएको थियो, त्योसँग जोडिएका चारजना नाबालिगहरूलाई समातिएर उहाँहरूलाई अब सुधार गृह पठाइएको छ। अब जस्तै दुःख लाग्दो घटना भए पनि समातिनु र त्यसमा केही एउटा निष्कर्षमा आउनु भनेको त राम्रो कुरा हो होइन।
तर यो समाजमा यो भइरहेको कुरा सुन्दा चाहिँ उता निर्मला पन्त होइन, दुःख लाग्छ कि हामी कहाँ गएर चाहिँ एज अ सोसाइटी हामी कहाँ गएर छ भने चाहिँ नि दुःख लाग्छ।
हजुर,
तिमीलाई कस्तो लाग्छ, के भइरहेछ तिमीलाई?
यो त डेफिनेटली यो एउटा भेरी स्याड कुरा हो र मलाई जहाँसम्म लाग्छ कि यो यस्तो कुराहरू चाहिँ रोकिँदैन अन्टिल एन्ड अनलेस हामी एज अ सोसाइटी, हामी एज फ्यामिलीज, हामी एज इन्डिभिजुअल्स हाम्रो सेक्सप्रतिको एउटा अलिकति ओपननेस, सेक्सप्रतिको एउटा शिक्षा होइन, त्यो कन्भर्सेसन चाहिँ अझै जरुर छ है। किनभने यहाँ त अब at the end of the day अब त्यो अन्डर 18 माइनर्सहरूको उनीहरूको पनि अहिले एकजनाको दोषी मजाले प्रष्ट भएको छ, तर बाँकी तिनजनाको पनि उनीहरूको अब कोर्स अफ एक्सन के हुन्छ होइन, इन्भल्भमेन्ट के छ, उहाँहरूले स्टप गरेन यो एउटा मर्डरलाई भन्नेमा उहाँहरूको पनि नाम जोडिएको छ।
संलग्नता।
यो चारजनाको एउटा लाइफको कोर्स, उनीहरूको भविष्य नै रुइन पनि हुने भयो। अनि मलाई लाग्छ कि यसमा चाहिँ एज सोसाइटी हाम्रो we have a bigger part to play, नत्र भए यो एभ्री मन्थ एभ्री इयर त्यस्तो हुनेछ। इनिसा बिकेको यो केस अब एक किसिमको एउटा नेसनल इस्यु नै भयो, यसले सबैजनालाई ग्याल्भनाइज गर्यो। तर अन्टिल एन्ड अनलेस हाम्रो घर घरमा परिवार होइन, गार्डियन्सहरूबाट, तर स्कुलबाट पनि आउनु पर्यो।
हो।
अहिले यसमा चाहिँ सायद होइन हामी सबै हुर्काउँदाखेरि पनि हामीलाई त्यो प्रेसर थियो होला होइन, सेक्सको बारेमा, अब सेक्सुअल इन्काउन्टर्स एक्सपिरियन्सेसको बारेमा। फेरि मान्छेहरूमा हुन्छ ए virginity become such a big thing नि त। तर अहिलेको समयमा सोसियल मिडियाले यसलाई झन् एक किसिमको एउटा एडेड प्रेसर पनि दिइरहेछ होला यङ मान्छेहरूमा होइन,
दिइरहेको छ सामाजिक सञ्जालले एकदमै यसले मतलब दबाब चाहिँ दिइरहेको छ कि प्रेसर, तिमीले भने पियर प्रेसर भन्छौ होइन, साथीहरूबाट दबाब होइन।
पियर प्रेसर हजुर।
र तिमीले एउटा कुरा एकदम महत्त्वपूर्ण कुरा निकाल्यौ कि यो एकदमै दुःखद घटना हो। त्यसो त यसलाई त कुनै तरिकाबाट नि होइन भन्ने ठाउँ नै छैन, तर हाम्रो समाजमा र हाम्रो एजुकेसनमा, हाम्रो शिक्षा पद्धतिमा यौन शिक्षालाई अझ बढी नजिकबाट हेर्नुपर्ने बेला आइसकेको छ। किनभने यो एउटा उमेर हुन्छ, नाबालिगहरू बिस्तारै युवा अवस्थामा जाने बेलामा एउटा यौनप्रतिको आकर्षित हुनु स्वाभाविक हो, महिला पुरुष केटा केटी सबैमा होइन। र जबसम्म त्यो कुरा चाहिँ नि क्लियर भएर यो साधारण कुरा हो, धेरै हिसाबले हेर्नुमा त्यो साधारण कुरा हो, यसलाई यसरी अगाडि लगाउन सकिन्छ, यसलाई यसरी मतलब अप्ठ्यारो परेको बेला यस्तो गर्ने होइन, यसरी कुराकानी गर्ने, यो मलाई कुनै प्रश्न छ भने अथवा बाल बालिकाहरूलाई प्रश्न छ भने यो वेबसाइटहरू छन् अथवा गुरुहरूबाट गुरुआमाबाट सिक्न सकिन्छ अथवा स्कुलले सिकाउने एउटा प्रायोजन गर्न सक्छ कुनै शिक्षा सामग्री, यस्तो यस्तो कुरा चाहिँ हुनु पर्यो कि, न कि खालि सोसियल मिडिया मात्रै हेर्दा चाहिँ।
हजुर। हजुर।
सोसियल मिडियामा अहिले चाहिने नचाहिने सबै सामग्री छ नि, चाहिने सामग्री भन्दा नचाहिने सामग्री छ कि, र त्यो चाहिँ नि डरलाग्दो कुरा
हजुर हजुर। हो हो। र अर्को चाहिँ अब हामीले स्पेसली अब यौन शिक्षा भन्यौँ नि, त्यो शिक्षामा त अब धेरै हेल्थसँग जोडिया हुन्छ, हेल्थसँग छ, कन्ट्रासेप्सनसँग।
हो। हो,
तर हामीले के पनि कुरा गर्नु पऱ्यो भने चाहिँ रिलेसनसिपको बारेमा पनि शिक्षा चाहियो क्या।
अफकोर्स अफकोर्स
तपाईँ कोहीसँग लभमा हुनुहुन्छ अरे, तपाईँको पार्टनर बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने चाहिँ एक्चुली दुईजनाको रिलेसनसिप चाहिँ कस्तो खालको फाउन्डेसनमा हुनुपर्ने छ, कम्युनिकेसन पावर होइन, 50-50% हो नि त यसमा त।
हो, हो नि,
यो सबै एकजनाको मर्जीले त गर्ने होइन नि त होइन।
होइन,
अनि त्यही कारणले यो चाहिँ यसमा चाहिँ I think हाम्रो अब समाज नै अब it's very patriarchal base छ होइन, सबै एउटा अर्को पार्टनरले चाहिँ जहिले त्यसले मान्नुपर्ने खालको धारणामा बेस भएर पनि यो सबै नराम्रोसित निस्किरहेको छ।
हो,
यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ।
एब्सोल्युटली
र हामीले यो कुरा गर्दाखेरि चाहिँ अब it's not just young girls or female or women, तर कति धेरै सेक्सुअल भायोलेन्स भनौँ, सेक्सुअल अब्युज चाहिँ केटा मान्छेले पनि फेस गरिरहेका हुन्छन्, भोगिरहेको हुन्छन्।
हो,
अनि त्यसमा त्यो पनि हामीले काउन्टर चाहिँ गर्नु पर्यो होइन।
हो, एब्सोल्युटली। कन्सेन्ट भन्ने शब्द छ एकदमै, अङ्ग्रेजीमा वर्डै छ कन्सेन्ट भन्ने।
Consent is the biggest thing.
कन्सेन्ट भनेको भनिन्छ नो मिन्स नो, नाइ भनेको नाइ हो कि, महिलालाई पनि हुनसक्छ पुरुषलाई पनि हुनसक्छ कि त्यो।
हो, तपाईँको बोयफ्रेन्ड होस्, तपाईँको हस्बेन्ड होस्, तपाईँको वाइफ होस्, तपाईँको गर्लफ्रेन्ड होस्, नो भनेपछि नो।
एब्सोल्युटली। त्यसले गर्दा यो चाहिँ हामी सोचौँ। र अब अहिले नयाँ सरकार आएको छ, नयाँ मन्त्रालय छ, नयाँ मन्त्रीहरू हुनुहुन्छ। अब यो कुरा चाहिँ अलिक हाम्रो नेपाली समाजमा नि अलिक कडा रूपले लिनलाई हामी आग्रह गर्छौँ र यस्ता केस निर्मला पन्त जस्तो, इनिसा जस्तो केसहरू अब दोहोरिनु भएन, दोहोरिनै भएन, सिम्पल एज that.
हजुर, अब युथको कुरा गर्दा गर्दै अब हाम्रो कन्भर्सेसन पनि ठ्याक्कै एउटा नेचुरल सेगवे जानेछौँ about youth politicians or youth politics, जुन चाहिँ युनिभर्सिटीहरूमा हामीले भेरी एक्टिभ सुनिरहेका छौँ, देखिरहेका छौँ।
हो हो हो,
यो देख्दा देख्दै नै अहिलेको कति लिडर्सहरू पनि हामीले त्यसरी नै उहाँहरूले पनि पहिला ढुङ्गा फालिराख्नु भएको थियो, तोडफोड गरिराख्नु भएको थियो, उहाँहरू नै सांसद हुनुभयो, उहाँहरू नै मन्त्री हुनुभयो होइन।
तर आखिर के पायो?
तर अहिलेको समयमा चाहिँ अहिले के आएको छ भने यो नयाँ सरकारले चाहिँ एक्चुली कलेजेसहरूमा चाहिँ स्टुडेन्ट पोलिटिक्स र पोलिटिसाइजेसन अफ स्टुडेन्ट नेटवर्क्सहरू चाहिँ हटाउनु पर्ने भन्ने कुरा आइरहेको छ। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
एब्सोल्युटली। होइन, म त यसमा एकदम भोकल छु। म अहिले मात्र होइन, म करिब 5, 7, 8 वर्ष अगाडिदेखि नै भोकल थिएँ यस बारेमा। जुन अहिले हामी कुरा के गरिरहेको छौँ भन्दाखेरि अहिले विद्यार्थी युनियनहरू चाहिँ नि राजनीतिसँग जोडिएका विद्यार्थी युनियनहरूलाई चाहिँ नि अब युनिभर्सिटी अथवा शिक्षा संस्थाहरूबाट पूर्ण रूपमा झिक्ने, वञ्चित गरिने भन्ने कुरा नयाँ सरकारले ल्याउन लाग्छ, 60 दिनभित्रमा भनेको छ। त्यो म एकदमै स्वागत गर्छु। र त्यति मात्र होइन, म त के पनि भन्छु नि, ट्रेड युनियनहरू पनि राजनीतिसँग जोडिएको कुनै पनि ट्रेड युनियन पनि बर्खास्त गर्नुपर्छ, वञ्चित गरिनुपर्छ, तिनीहरूलाई रोकिनुपर्छ भन्छु म। किनभने तिमीले भर्खर भन्यो नि, हाम्रो समाजमा युथ, युवा युवतीहरूलाई राजनीतिले गलत ठाउँमा डोराउने यिनीहरू नै संस्थाहरू हुन्, यिनीहरू नै सञ्जालहरू हुन्।
हजुर।
हामी वर्गीय हकहितको लागि कहाँ कुरा गर्न सक्छौँ, प्रोफेसनल हक अधिकारको लागि त जस्तो अहिले सरकारले स्टुडेन्ट युनियनको सट्टामा अरू नै स्टुडेन्ट काउन्सिल यस्ता यस्ता कुराको अवधारणा अगाडि ल्याइसकेको छ। राजनीति छिर्नु पर्दैन कि अमेरिका अस्ट्रेलिया जस्तै होला, त्यहाँ पनि राजनीति नभएको होइन, तर वर्गीय हकहितको लागि स्टुडेन्ट युनियनहरूले काम गर्छन् कि।
हजुर। तर तपाईँलाई लाग्दैन, जब सुरुमा यो इन्ट्रोड्युस गराएको थियो नि, ल्याएको थियो नि, त्यसमा त एउटा पोजिटिभ इन्टेन्सन साथ नै ल्याएको थियो होला नि, होइन?
हो, गल्ती कहाँ भने राजनीतिक दलहरूले आफ्नो फाइदाको लागि गरे।
कहाँ चाहिँ यो गल्ती भयो होला?
जस्तो अब उदाहरणको लागि नेपालमा पहिले कङ्ग्रेसले आफ्नो फाइदाको लागि लियो, पछि एमाले लियो होइन, त्यस हुँदा माओवादीले लियो, हुँदा हुँदा सबै दलहरूले आफ्नो मधेसका दलहरूले, यहाँ बाँकी राष्ट्रिय दलहरूले के गर्यो भन्दाखेरि आफ्नो फाइदाको लागि अनि भ्रष्टाचार निम्त्याउनुको त कुरै नगर। तिमीलाई थाहा छ युनिभर्सिटीमा पनि भिसी, नयाँ भिसी ल्याउनेदेखि लिएर के अरे शिक्षकहरू भर्ना गर्नेदेखि लिएर बजेट ल्याउनेमा सबैमा त्यो राजनीतिसँग जोडिएका सञ्जालहरूको विद्यार्थी युनियनहरूको हात हुन्थ्यो, हुन्छ अहिले पनि, तर विद्यार्थीको हकहितको लागि चाहिँ होइन फेरि।
या, हजुर। या, नो, मैले डेफिनेटली तपाईँले भनेको सबैमा म अग्री गर्छु, तर अर्को एउटा साइड अफ the coin हेऱ्यो भने चाहिँ फेरि यसमा चाहिँ के पनि देख्छ भने एउटा कन्ट्रोल लिएको पनि देखिन्छ, होइन?
भनौँ भनौँ।
एक किसिमको एउटा त्यो freedom to exercise their speech, एउटा ओपिनियन्सहरू, होइन, एन्ड टु कम टुगेदर, त्यो एउटा अधिकार पनि खोसेको जस्तो देखिन्छ नि।
तर हो, तर लेक्चर कुरा भनौँ, विद्यार्थी युनियन नै खारेज गर्ने भनेको छैन नि त। सो त्यो मैले शब्द चलाएँ राजनीतिक, यो सामाजिक सञ्जालमा यो कुरा आएको थियो, मैले यसमा यसलाई मैले सायद यसलाई मैले जवाफ दिन खोजेको थिएँ मैले पनि।
यस।
विद्यार्थी युनियन, ट्रेड युनियन पुरै खारेज गर्ने भनेकै छैन। ट्रेड युनियन कुरै निक्लेको छैन, तर आउँछ होला। विद्यार्थी युनियन खारेज गर्ने भने होइन, राजनीतिक विद्यार्थी युनियन खारेज गर्ने भनेको फरक छ। राजनीतिसँग जोड्नु भएन। कङ्ग्रेससँग जोडेको क्रान्तिकारी अथवा माओवादीसँग, एमालेसँग अखिल क्रान्तिकारी, क्रान्तिकारी होइन, यस्तो चाहिँ हुनु भएन कि। विद्यार्थी युनियन एकदम निष्पक्ष स्वायत्त विद्यार्थी युनियन त पाइयो नि त, त्यो त कसैले नाइ भनेको छैन नि त, त्यो त चाहिन्छ पनि। तिमीले भने जस्तै स्टुडेन्टहरूको हक अधिकार हेर्न त चाहियो नि त। सो I think त्यो अलिकति यो अन्डरस्ट्यान्डिङमा पनि फरक भएको जस्तो लाग्छ मलाई।
हजुर।
सायद गभर्मेन्टले त्यो अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब त्यो तपाईँले भन्नुभयो स्टुडेन्ट काउन्सिल, होइन, स्टुडेन्ट वेलफेयरको लागि चाहिँ एक्चुली स्टुडेन्टहरूको लागि देख्नुपर्ने, हेर्नुपर्ने त धेरै अति धेरै डिफ्रेन्ट इस्युजहरू छ।
हो हो हो
तर अहिले तपाईँले भन्नुभएको जस्तै हाम्रो पोलिटिकल आइडेन्टिटी सबसे फर्स्ट एन्ड फरमोस्ट आइरहेको छ सबै ठाउँमा, त्यस पछाडि मात्रै हामी के को लागि हाम्रो भ्याल्यु भनेर।
हो हो
तर अहिले चाहिँ हामीले यो फ्लिप गर्नुपर्छ। Actually we need to figure out हाम्रो आफ्नो भ्याल्यु के छ, हामीले के गर्न चाहन्छौँ, होइन, हाम्रो कम्युनिटीको लागि।
हो हो
त्यस पछाडि चाहिँ बरु यो पार्टी अथवा आइडियोलोजीहरू आउनुपर्ने छ।
हो एब्सोल्युटली। र फेरि पनि भन्न चाहेँ, यो विद्यार्थी युनियन मात्र होइन, ट्रेड युनियनहरू सबै राजनीतिसँग जोडे है। यो हामी यसलाई गलत नसोचौँ। जस्तो लेक्सले भनेको एकदम महत्त्वपूर्ण कुरा छ, राजनीति छिरेको युनियनहरू, राजनीति छिरेको ट्रेड युनियन, स्टुडेन्ट युनियन, डक्टरहरूको, चिकित्सकहरूको पनि, वकिलहरूको पनि राजनीतिक हिसाबले आइरहेको छ कि त्यो झिक्नु पर्यो। तर वर्गीय हकहितको लागि चाहिँ नि चाहिहाल्छ नि, चेक ब्यालेन्स गर्नु परेन सरकारलाई अथवा समाजमा पनि हामी यो यो गरिरहेको छौँ, यसरी यसलाई सुधार गर्ने, विद्यार्थीहरूलाई यसरी सुधार गर्ने, अरू पक्षको लागि यसरी सुधार गर्ने भन्ने त चाहियो नि।
हजुर।
त्यसले गर्दा सरकारलाई एक ठाउँ राख्न पनि युनियन चाहिन्छ, तर राजनीति छिराइन कि निष्पक्ष।
यस, डेफिनेटली।
अब त्यो अब के अब यसमा अरू केही छ लेक्स हाल्नुपर्ने कुरा, नत्र अब के गर्ने?
यसमा चाहिँ अब तपाईँले भन्नुभएको जस्तो अब स्पेसली अहिलेको समयमा चाहिँ ह्याफह्याजर्डली यो नयाँ कुराहरू ल्याइरहेको छ भन्ने पनि कतिमा छ। हामीले सोसियल मिडिया मार्फत पनि हेरिरहेको छौँ, धेरै कमेन्ट्रीहरू पनि पढिरहेको छौँ। त्यही भएर चाहिँ एक्चुली अरू देशहरूको पोजिटिभ एक्जाम्पल्सहरू कसरी छ, कसरी चाहिँ एउटा स्टुडेन्ट युनियनमा पनि यस्तो डिस्कोर्स स्टिल रहन दिने, तर तपाईँले भने जस्तो कम्प्लिटली पोलिटिसाइज नगरिकन, सो त्यो स्थान चाहिँ स्टिल छ भन्ने खालको तरिकाले चाहिँ हामीले त्यो एक्जाम्पलहरू दियो भने, जुन चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा छ होइन, एमआइटीमा छ, हार्वर्डमा पनि छ, त्योहरू देखायो भने चाहिँ I think हाम्रा सबैजनालाई, सोसाइटीलाई अलिकति
हो, एब्सोल्युटली हो नि, युएसमा नि छ। एब्सोल्युटली
ट्रान्जिसन गर्न सजिलो हुन्छ होला।
हो,
नत्र भए अहिले चाहिँ सबैजना अलिकति अत्ताली पनि राखेको नै देखिरहेको छौँ हामीले।
एब्सोल्युटली। र यही हो, अहिले हतारमा धेरै छिटो छिटो काम भइरहेको जस्तो लाग्छ, किन हाम्रो देशमा अहिले जहिले ढिलो सुस्तीमा काम हुने देशमा अहिले अकस्मात नयाँ सरकार आएको एक दुई हप्ता पनि नहुँदै ए फटाफट कामहरू भएको छ, सबैलाई के भएर कसो भएर भनेर आत्तालाई हुनसक्छ।
हजुर, त्यो फटाफट, अब यो अन्तिममा एउटा के जोड्न चाह्यो भने फटाफट कामहरू धेरै भएको देखि पनि रहेको छ।
हो।
त्यसमा चाहिँ हामीले के पनि रियलाइज गर्नु पऱ्यो भने धेरै सोसियल मिडिया पेजेसहरू चाहिँ हामीले हेर्दाखेरि it's good to know उहाँहरूको अलाइनमेन्टमा चाहिँ कोसँग छ, कुन पार्टीसँग छ भनेर पनि। सो सायद कहिलेकाहीँ चाहिँ उहाँहरूको सानो काम पनि ठुलो तरिकाले चाहिँ प्रेजेन्ट भएर देखिरहेको छ। यो कुरा चाहिँ यो अहिलेको सरकार मात्र होइन, तर पहिलादेखि नै हामीले देख्दै आएको हो। त्यो अवेरनेस हुनु चाहिँ इम्पोर्टेन्ट छ। तर अफकोर्स यो कहिलेकाहीँ यो सानो कामलाई पनि ठुलो तरिकाले हाइलाइट गर्दाखेरि हामीलाई पनि झन् पोजिटिभ र होपफुल चाहिँ देखाउँछ होइन। So take it with a pinch of salt and on that note अब हामी सानो छोटो ब्रेकतर्फ लाग्छौँ and we'll be right back.
ब्रेकपछि यहाँलाई स्वागत छ। यार हेर्दै हुनुहुन्छ फ्याब सो। हेर्नुहोस्, आज फ्राइडे हो। तपाईँले अब बिहान हामीलाई हेर्नु भएको छ भने हामीलाई हिमालय टेलिभिजन हेर्नु भएको छ, हिमालय टेलिभिजनको टिकटकमा पनि हेरिरहनु भयो होला, त्यहाँ हेर्नुहोस्, हामीलाई हेर्न सक्नुहुन्छ तपाईँले मजासँग। होइन तपाईँले हामीलाई अब अहिले साँझमा हेर्नु भएको छ भने युट्युबमा पनि छौँ हामीहरू, र बेलुका राति 9 बजे हिमालय प्रिमियम च्यानलमा नि यो कार्यक्रम बज्छ भने तपाईँले हामीलाई छोड्न सक्नुहुन्न कि। त्यति भन्दै लेक्स, अब यहाँ एउटा कुरा आइरहेछ अहिले, राम्रो राम्रो कामहरू भइरहेछ। तिमीले एउटा कुरा भने मलाई साह्रै सान्दर्भिक लाग्यो कि यो मिडियालाई नि सरकारले कसरी चलाउँछ भन्ने कुरा पहिले पनि देखाएको थियो कि हरेक सरकारको आफूले आफूले माया गर्ने मिडिया हुन्छ कि, माया गर्ने। पहिले लेगेसी मिडिया भन्थे, लेगेसी भनेको ठुल्ठुला मिडिया हाउसहरू, अनि चाहिँ ससाना अनलाइनसँग जोडिएका, सामाजिक सञ्जालसँग जोडिएका त्यस्ता त्यस्ता मिडिया हुन्छन् कि। अब अहिलेको सरकारको चाहिँ नि मायालु यो अनलाइन सोसियल मिडियासँग जोडिएका मिडिया रहेछन् भन्ने कुरा अब देखिन थालेको छ।
Definitely हो,
राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर एउटा कुराले के गरेको छ त्यसले भन्दाखेरि ससाना कुरालाई पनि भइरहेको छ है भनेर देखाइन्छ, अनि ठुलो माझमा जान्छ कि, अनि युवा युवतीले ओ my God भन्ने हुन्छ।
हजुर
त्यस्तै ओ my God moment पनि आएको छ, अनि I think it's a good thing होइन। त्यो रात्रिकालीन बसको एटलिस्ट काठमाडौँमा हुन लाग्छ।
हजुर हजुर, yes, this is a great initiative. So यो नाइट बस सर्भिस चाहिँ अब यही वैशाख 1 गतेबाट सुरु हुने कुरा आइसकेको छ। अनि दुईटा रुट पनि उहाँहरूले खुलासा गरिसक्नु भएको छ। एउटा चाहिँ एक किसिम चाहिँ अब इन्फर्मली चाहिँ हस्पिटल रुट भनेर पनि थाहा हुँदै गएको छ होइन। त्यसमा चाहिँ मेजर हस्पिटल्सहरू नोर्विकदेखि गङ्गालालसम्म जानेछ टिचिङ हुँदै, त्यो सर्भिस छ भने चाहिँ अर्को चाहिँ कलङ्कीदेखि एयरपोर्टसम्म पुग्ने खालको सर्भिस पनि छ। So this is a good thing. साझा यातायातको बसहरू चाहिँ अब जारी रहनेछ, राति हरेक 20 मिनटमा छुट्ने भन्ने खालको कुरा आइरहेको छ।
Absolutely.
मलाई चाहिँ के लागिरहेछ भने यो फेरि नयाँ कुरा पनि होइन होइन, प्रिभियस इयर्समा पनि मेबी अलिकति भएको छ होला, ट्राई त भएको हो, ट्राई भएको हो, तर उहाँहरू कहाँ चाहिँ रोक्नुभयो भने चाहिँ त्यो सर्भिस युजर्सहरू इनफ भएन भनेर उहाँहरू रोक्नुभयो त्यति बेला चाहिँ।
ट्राई भएको हो, ट्राई भएको हो।
मलाई लागेको थियो त्यति बेलाको मैले त्यो रुट एक्सप्लोर गर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्क कान्तिपथ दरबार मार्ग होइन जमल हुँदै जाने थियो। त्यो भनेको काठमाडौँको मुटुहरू हो, जहाँ चाहिँ अब स्पेसली राति पनि धेरै आउजाउ भइरहेको हुन्छ। तर त्यो किन चाहिँ त्यस्तो भएन भन्नेमा पनि अर्को एउटा पोइन्ट छ। अनि मलाई फेरि लाग्छ यो किन पनि भएन भने अहिलेको समयमा हामीलाई राइड सेयरिङ एप्सहरू धेरै आएका छन् अनि उहाँहरूले चाहिँ अब कन्भिनियन्स यस्तो ल्याइदिनु भएको छ।
हो
हो, सायद बसको फेयरभन्दा त महँगो नै छन्, तर पनि मान्छेलाई अब डोर टु डोर जाने बानी बनाइसक्यो नि त।
हो नि, हो
अनि त्यो भएर पनि त्यो राति त अब बरु म 80 रुपियाँ नै तिर्छु, त्यो 30 रुपियाँ तिरिराख्नुभन्दा सुरक्षा पनि भयो।
हो, सिक्युरिटी भयो नि त, सुरक्षा फिल भयो नि त। फेरि राम्रो कुरा चाहिँ यसमा काठमाडौँ मेयरलाई पनि धन्यवाद दिन चाहन्छु, सुनिता डङ्गोलजीलाई पनि। यो राम्रो इनिसिएटिभ हो, तर उहाँले के सिक्नु पर्यो, पहिलेको नराम्रो अनुभवबाट सिक्नु पर्यो। लेक्सले भनेको एकदम तिमीले भनेको ठिक हो कि पहिले पनि सुरु नभएको होइन, तर अहिले चाहिँ के चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण भनेर गरिरहेको छ र बसभित्र सिक्युरिटी पनि हुन्छ र सीसीटीभी क्यामेरा पनि जडान भएका छन्। त्यसले गर्दा महिलाहरूले विशेष गरी सुरक्षित अनुभव गर्नुहुन्छ। हुन त महिलाले मात्र सुरक्षित अनुभव भन्ने कुरा पनि हुनु हुँदैन, सबैले सुरक्षित अनुभव गर्नुपर्छ। र त्यो सुरु साझासँग सहकार्य भएको छ, साझालाई पनि धन्यवाद। र त्यही हो, अब यसलाई कसरी नियमित बनाउने त? फेरि यसो नहोस् कि पहिले जस्तै वैशाख 1 मा सुरु भयो, वैशाख जेठ 1 देखि छैन।
हजुर।
हाम्रो अस्ति नै एक्सप्रेस ट्र्याक भने जस्तै, एक्सप्रेस रोड भने जस्तै होइन, त्यो चाहिँ नि हुनु भएन।
धेरै त्यस्तो भएर हुन्छ नि। हो हो हो, एक्सप्रेस ट्र्याक भयो, हप अन हप अफ त्यो बस सर्भिस जुन चाहिँ टुरिस्टहरूको लागि भनेर त्योहरू उहाँहरू कस्तो मजाले इन्ट्रोडक्सन र लन्च चाहिँ हुन्छ, तर एक एक दिन चाहिँ त्यो एक्कासी कहिले कुन रोकिन्छ त्यो थाहा नै हुँदैन हामीलाई, होइन?
हो, गर्ने भने हो। एब्सोल्युटली, एब्सोल्युटली,
त्यस्तो भइरहेको छ। तर यसमा चाहिँ एक्चुली ओके फाइन, कहिलेकाहीँ त्यो फ्लो नहोला, त एभ्री 20 मिनट्स नगरेर कसरी चाहिँ त्यो इन्टरभलहरू अलिकति गर्ने हो, होइन? त्यो ठ्याक ठ्याक, अनि अन्तिममा त मान्छेमा पुग्नु पर्यो, होइन? जति मान्छेलाई धेरै थाहा हुन्छ त्यसरी उहाँहरूले सायद कुर्नुहुन्छ होला, because at the end of the day जसलाई यो सर्भिस चाहिएको छ उहाँहरूलाई सायद कतिको लागि अफोर्डेबिलिटीको कुरा पनि आउँछ, अनि उहाँहरूले यो अफोर्डेबल जर्नीको लागि कुर्नु पनि सक्नुहुन्छ होला।
एब्सोल्युटली। र हामीहरू यस्तो कुरालाई हामी जहिले स्वागत गर्छौँ र धन्यवाद जो जसमा लागु छ, काठमाडौँ नगर महानगरपालिका, साझा यातायात र अन्य विज्ञहरू। अब यसमा विज्ञको टोलीले पनि यो सुझाव दियो होला, तर नियमित गर्नु पर्यो, सुरु भएर फेरि रोकिन भएन भन्ने अनुरोधसहित हामीहरू एउटा अर्को कुरा गर्नु मन लाग्यो मलाई है। आज धेरै कुराहरू छ हामीसँग, धेरै कुरा छ होइन, तर राम्रो हामी सकेसम्म राम्रो कुरालाई अगाडि ल्याउँछौँ, किनभने कति कुरा समाचार बन्छन् तर हामी छलफल गर्दै हामी यो कार्यक्रममा गऱ्यौँ भनेकै छलफल हो लेक्स।
नयाँ सरकार सम्बन्धित नै हो।
अब कुरा गरौँ हाम्रा प्रिय साथी, प्रिय मित्र, कसैलाई मन पर्दैन, कसैलाई पात्र भन्छु, कसैको एकदम मायाका पात्र, कसै जाने एकदम हेट, एकदमै रिसका पात्र, हर्क साम्पाङज्यू, अहिलेका सम्मानीय उहाँ सांसद पनि हुनुहुन्छ, पहिले मेयर पनि हुनुहुन्थ्यो धरान महानगरपालिकाको।
हजुर।
मलाई तिमीले कसरी हेर्छौ थाहा छैन, म हर्क साम्पाङलाई मलाई चाहिँ मनपर्छ मान्छे, उहाँ अलिक अनौठो लाग्छ। अहिले त
हजुर। श्रम संस्कृति पार्टी।
संस्कृति पार्टी, संस्कृति पार्टीमा त्यो नाम बोलाउनु गाह्रो लाग्छ, मान्छेलाई अनौठो लाग्छ, मलाई चाहिँ मनपर्छ।
हजुर।
तिमीले उहाँलाई कसरी लिन्छौ भन न?
उहाँ चाहिँ अब इङ्ग्लिसमा भन्छ, उहाँ चाहिँ मार्माइट जस्तो, you either love him or hate him भने जस्तो, Marmite जस्तो, होइन?
Australian Marmite, ए भेजिमाइट,
अनि तर म हेट त भन्दिनँ, तर कोही कोही मान्छेलाई चाहिँ नि लाइक त्यो एनर्जी मिल्ने अथवा नमिल्ने भनौँ न।
अँ अँ
बट मलाई उहाँले जुन तरिकाले धरानमा एउटा युनिटी ल्याउनु भयो, धरानमा एउटा जोस जागर अमङ it's citizen ल्याउनु भयो, त्यो चाहिँ धेरै मन पर्यो।
अँ
त्यसको लागि चाहिँ म धेरै लाइक अप्रिसिएट गर्छु।
ए
म पनि धरानमा जन्मेको भएर, धरानमा धेरै रिलेटिभ्स भएर उहाँहरूबाट पनि त्यो एक किसिमको त्यो पोलिटिक्स र धरानलाई हेर्ने नजर नै उहाँले चेन्ज गरिदिनु भयो क्या।
हो नि,
Now that's impressive. त्यस्तो खालको चाहिन्छ एनर्जी, तर त्यो एनर्जीमा अलिक राम्रोसित फोकस गरेर अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ। तर अहिले चाहिँ हामीले चाहिँ हाम्रो अगाडि नै एउटा के भन्छ, पोलिटिक्स एभ्री डे त हाम्रो लागि त एउटा फिल्म अपरा जस्तो नै भइरहेको छ। तर त्यसमा पनि there are key individuals, key इन्डिभिजुअल्समा उहाँ त टपमै पर्नु भएको छ, होइन?
अँ
उहाँको फेसबुक हेरिराख्नुपर्ने जस्तो पनि फिल हुन्छ।
हो।
तर मैले चाहिँ अघि के भनेको थिएँ भने उहाँको फेसबुकमा चाहिँ साह्रै उहाँले फ्रिली नै लेखिराख्नु भएको छ। सायद उहाँको सचिव, उहाँको स्वकीय सचिवले चाहिँ अलिकति पासवर्ड चेन्ज गर्नुपर्ने होला, सो अलिकति फिल्टर साथ लेखिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला।
अलिकति उहाँलाई अलिकति होस गरेर समय सज्जा चलाउँ भन्नु पऱ्यो। यो प्रसङ्ग कहाँ आयो भन्दाखेरि हामी प्रसङ्ग हर्कजीको किन गरिरहेको छ भने अहिले अब संसद हुनुभएको छ, संसदमा उहाँ सबैले बोल्ने मौका पाउनुहुन्छ, समय पाउनुहुन्छ र बोल्ने समय पाउँदा चाहिँ 7 मिनट पाइँदो रहेछ कि, 7 मिनट दिएको रहेछ उहाँको भागमा। सबैलाई उयो हो कि मलाई थाहा छैन, I'm not expert होइन, उहाँ
उहाँहरूको चाहिँ because पार्टीको त्यो सिट अनुसारको त्यसले चाहिँ प्रपोर्सनल गर्दाखेरि चाहिँ उहाँहरूले 7 मिनट पाउने भयो, त्यसमा उहाँ अभियसली खुसी हुनुहुन्न।
सिट अनुसार ए ए ए उहाँले के भन्दै हुनुहुन्छ नि, उहाँ अब टिपिकल हर्कजी, म 7 मिनट होइन मलाई 1 घन्टा 7 मिनट चाहिन्छ भन्नुभएछ होइन। अब त्यो त अलिक मिल्दैन हेर्नुहोस् हर्कजी, त्यो सबैले समय, सबैको समय त खान भएन। अब उहाँले भन्नु खोजेको नि मसँग यति धेरै कुराहरू छ, म यति धेरै गर्नु छ, म देशको नागरिकको बोली लिएर आएको छु, नागरिकको बोली 7 मिनटमा बोलिन्न भनेर भन्न खोज्नु भयो, हामी बुझ्छौँ। तर त भए, तर समय आउँछ नि, अरू समय पनि छैन। अब एकछिन उहाँ तपाईँहरू त हुनुहुन्छ नि, अब 5 वर्षलाई हुन्छ, जति बोल्न चाहे बोल्नु न, त्यो त के कसले रोकेको छ र होइन र। फेरि उहाँको अरू साथीहरू पनि त हुन्छ नि, उहाँको पार्टीबाट 3-4 जना हुनुहुन्छ सांसद होइन, 4-5 जना हुनुहुन्छ।
हो, डेफिनेटली। हजुर हजुर
तर होइन उहाँले मलाई एउटा कुरा के उहाँका मनपर्ने नमपर्ने धेरै कुरा छन्, तर एउटा कुरा चाहिँ उहाँले श्रमलाई एकदम फोकस गर्नुपर्छ। श्रम, मान्छेले मिहिनेत गरेर अगाडि बढ्नुपर्छ भने उहाँ आफै उदाहरण हुनुभएको छ कि चाहे धरानमा पानी ल्याउने होस् कि पार्क बनाउने होस् कि आफै ढुङ्गा उठाएर आफै पाइप उठाएर गर्नुभएको छ नि त, गरेर देखाउनु भएको छ नि त।
हजुर। हजुर। हो हो।
अनि त्यो चाहिँ उहाँलाई गाली गर्ने मान्छेले के भन्न चाहन्छ, कसैले गरेर देखाउँछन् भने त्यो चाहिँ नि यो महत्त्वपूर्ण कुरा हो कि कसैले गरेर देखाउँछन् भने गरेर देखाउन देऊ, होइन त?
र अहिले उहाँको भोइस चाहिँ it's loud होइन, उहाँको भोइस हामीले सबै सुनिरहेका छौँ। सायद उहाँले त्यहाँ 1 घन्टा 7 मिनट पाउनु भएन होला, तर फेसबुकले होइन, सोसियल मिडियाले उहाँलाई त्यो प्लेटफर्म र त्यो समय दिइरहेको छ। सो त्यो यो पनि राम्रो हो, किनभने उहाँले चाहिँ अब गभर्मेन्टलाई अब एक्टिभली काउन्टर आर्ग्यु होइन, the main government होइन लाई चाहिँ एक्टिभली काउन्टर आर्ग्यु अनि अलिकति च्यालेन्ज पनि गरिराख्नु भएको छ। त्यो पनि चाहिन्छ, त्यो अल्टरनेटिभ भोइस र अल्टरनेटिभ ओपिनियन्स आउनु पनि जरुरी छ। र हामीले उहाँ र प्राइम मिनिस्टर बालेन्द्र शाह हिँडिरहेको फोटो पनि हामीले देखेको थियौँ होइन।
त्यो त माया पिरती हो कि माया हेट, लभ हेट जस्तो लाग्छ मलाई त।
हजुर, तर I think यसमा चाहिँ यो चाहिँ थिएट्रिक्स हो, थिएट्रिक्स त्यो गर्दाखेरि हामीलाई हेर्न झन् रमाइलो भइरहेको छ।
ए हो नि,
अब हिजोको हाउस अफ रिप्रेजेन्टेटिभ्सको लाइभ मिटिङ I believe मैले हेरे अनुसार चाहिँ अनलाइन चाहिँ at one point 33,000 भ्युवर्सले live हेरिरहेका थिए अरे online.
ए
So which is amazing because अहिले यस्तो धेरै यङ मान्छेहरू एकैचोटि सायद 3-4 महिना पछाडि यो लेभल अफ इन्ट्रेस्ट नहोला, तर अहिले यो लेभल अफ इन्ट्रेस्ट हुनु भनेको पनि एउटा सक्सेस हो।
हो, एब्सोल्युटली हो नि। र एकदमै यङ, अहिले हाम्रो पार्लियामेन्ट एकदम एकदम यङ तरुण पार्लियामेन्ट छ र चाहिए पनि थियो त्यही पुरानो अनुहार, त्यही पुरानो नाम सुन्दा सुन्दा म थाकिसकेको थिएँ। हेर तिमीभन्दा मैले जेठो छु लेख्छ होइन, मैले त पञ्चायतकालदेखि हेर्न पाएँ नि त, म एकदम सानो हुँदाखेरि पञ्चायतकाल थियो, त्यहाँ हेर्दै आउँदाखेरि भनौँ न झन्डै झन्डै 40 वर्ष है, झन्डै 40 वर्ष पुगेको छैन, त्यही अनुहार र त्यही पार्टी थियो कि। भनेपछि अहिले नयाँ आएपछि यति त एक्सपेक्ट गर्छु म, किन म मेरो तर्फबाट भन्नु पऱ्यो र खुसी पनि छु म।
हजुर,
र ससाना कुरा त अब सिक्ने हो, यस्ता कुरा त हामी गर्छौँ नै
होइन, हामी नयाँ आएर धेरै खुसी छौँ, नयाँ अनुहार देख्न, नयाँ सोच, नयाँ विचार।
छौँ।
तर हामीलाई डर चाहिँ के छ भने यही नयाँ व्यक्तिहरू चाहिँ 50 वर्ष पछाडि पनि यहाँ चाहिँ नहुन् होइन, नत्र भए म पनि तपाईँ जस्तो पछि दुखी हुन्छु होइन।
हो नि, हो नि, हो
डर चाहिँ त्यो छ। हामी सबैजनालाई के चाहिँ सिक्नु थाहा हुनुपर्छ भने नो when to leave, कुन समय आफ्नो लागि हो, कुन समय आफू अगाडि बढ्नुपर्छ भनेर त्यो चाहिँ थाहा हुनुपर्छ है।
हो हो, एब्सोल्युटली थाहा पनि हुनुपर्छ। र फेरि हर्कजीलाई फिर्ता आउनुपर्छ। हर्कजीलाई एउटा अनुरोध है, तपाईँलाई धेरै आदर पनि गर्छन्। अब तपाईँ त एउटा नेतृत्वमा पुग्नु मान्छे, पहिले मेयर पनि भइसक्नु भएको मान्छे तपाईँ, र अब तपाईँ सांसद हुनुहुन्छ। अलिकति तपाईँले के लेख्नुहुन्छ, लेख्छ भने जस्तै लेख्छ तपाईँकै गाउँको हो कि, त्यसले गर्दा सुन्नुपर्छ तपाईँले उहाँ लेख्छ। आफूले के लेख्ने के बोल्ने चाहिँ अलिकति त्यो मर्यादामा बसेर लेखिदिनुहोस् न। तपाईँको बालेन हाम्रो प्रधानमन्त्रीसँग लभ हेट छ, हामी बुझ्छौँ, तर त्यसलाई अलिक राम्रोसँग मिलाएर भन्नु न। त्यसले त्यो चाहिँ एकदम उहाँलाई मात्र होइन, सबै सांसदलाई अनुरोध कि अलिकति एउटा मर्यादा भन्ने हुन्छ कि, एउटा संसारभरि नै छ, संसारभरि छ, नेपालमा मात्र भन्न खोजेको, संसारभरि एउटा पालिका यो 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 काम गर्ने ठाउँमा पुगेपछि चाहिँ नि मान्छेहरूले हेर्छन् कि सिक्छन् पनि, युवा युवतीले सिक्छन्, बालबालिकाले सिक्छन्, त्यो सिकाउने ठाउँ पनि हो।
हजुर,
त्यसले गर्दा राम्रो कुरा सिकाइदिनुहोस् न, तर बोल्न नछोड्नुहोस्, बोल्न नछोड्नुहोस्।
हो, डेफिनेटली यस, किनभने it's like अहिलेको समयमा हामीले हाम्रो यङ पिपलहरूलाई रेज गर्दाखेरि they will look up to these visible faces होइन, अनि त्यस पछाडि चाहिँ we need to make sure that उहाँहरू चाहिँ the right representative, the right role, because उहाँहरूले सायद रोल मोडल नै हुन्छु भनेर नआए तापनि at the end of the day एउटा भिजिबिलिटीले तपाईँलाई त्यो एउटा स्थानमा पुऱ्याए पछाडि you are a role model, अनि त्यो चाहिँ हामीले रियलाइज गर्नु पऱ्यो।
त्यस्ता यस्ता नाथे कुराहरूले म मान्दिनँ, यस्ता नाथे कुराहरू।
त्यही हो। But yeah, it's an interesting time. It's an interesting time.
त्यो उहाँको थेको है, थाहा छ है, यस्ता नाथे कुराहरू भनेर, नाथे कुराहरू यस्ता मान्दिनँ।
हजुर हजुर, हो। That needs to be a clip. That needs to be a clip.
क्लिपको लागि गरेँ कि मैले, प्रड्युसरले याद गरे होला।
Yes.
अब के गर्ने, ब्रेकमा जाने कि के गर्ने?
Yes, अब अन that note हाम्रो रमाइलो कुराकानी भयो होइन, बस सर्भिसदेखि अब हाम्रो हर्क साम्पाङजीको request for 1 hour 7 minutes. अहिलेको लागि चाहिँ अब we have been given final कति मिनट्स बाँकी छन् छ, तर before that we will go for a short break, अनि त्यस पछाडि हामी फेरि फर्केर आउनेछौँ हिमालय टेलिभिजनमा on the Fab Show.
धेरै समय छैन भन्नुहोस्। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि। हामीलाई ब्रेक लिनै मन लाग्दैन कि, यति रमाइलो कुरा गरेर भइरहेको हुन्छ, हामीलाई ब्रेक लिनै मन लाग्छ, तर हाम्रो फेरि स्पोन्सरहरू रिसाउनुहुन्छ है, मैले बुझ्नुहुन्छ कुरा। यति भन्दै हो नि, धन्यवाद धन्यवाद
But we're so thankful for our sponsors होइन, हाम्रो स्पोन्सर्सलाई जहिले तहिले धन्यवाद भन्न चाहन्छौँ, because एउटा सो चलाउनुको लागि त it takes a huge team effort, sponsors पनि भयो, and of course for you as well, तपाईँले हामी सबैजनालाई जोडेर बुनेर ल्याउनु भएको छ एउटा ठाउँमा।
एकदमै, एब्सोल्युटली अफकोर्स स्पोन्सरलाई धन्यवाद दिनुपर्छ पैसा र सपोर्टको लागि। र यहाँ फेरि हाम्रो बाजेको सेकुवा अनि अल्फा बिटा मात्र होइन, हामी यस्तो राम्रो सेटमा बसिरहेको छ। सेटमा हाम्रो राइनो लाइनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टाइममा तपाईँले वाइडमा देख्नुहुन्छ होला, हेर्नुहोस् वाइडमा हेर्नुहोस् कति राम्रो छ हाम्रो सेट। हाम्रो राइनो लाइनले यस्तो राम्रो सेट बनाइरहनु भएको छ हामीलाई, विजयजी र परिवारलाई पनि धन्यवाद। र यति भन्दै लेख अब आज शुक्रबार हामी टाइम टाइममा हामी स्वास्थ्यको बारेमा कुरा निकाल्छौँ। र स्वास्थ्य कस्तो भने हाम्रो मानव स्वास्थ्यमा धेरै जटिलता छन् कि तिमी र म अब एउटा औसतमा एउटा सामान्य रूपमा हेल्दी स्वस्थ व्यक्ति हामी व्यक्तिहरू छौँ अहिले बसिरहेको छौँ होइन। तर हामीभित्र के भइरहेछ कसो रहेछ कहिले पनि थाहा हुँदैन कि।
एक्ज्याक्टली।
तर यस्ता अवस्थाहरू छन्, रोग पनि भन्दैन, यस्ता अवस्थाहरू छन् त्यो चाहिँ नि हामी जन्मिँदाखेरि नै लिएर आउँछौँ होइन।
हजुर।
हुन त विज्ञानले त्यसलाई अब बिस्तारै निर्मूलीकरण अब कन्ट्रोल गर्ने विज्ञानमा आएका छन्, प्रविधिहरू आएका छन् होइन। तर पनि एउटा त्यस्तै एउटा अवस्था हो चाहिँ नि यो अटिजम भन्छ हाम्रो। अटिजम चाहिँ नि नेपालमा पनि त्यति याद गर्दैन थियो, अब चाहिँ यो अटिजमलाई अलिक सिरियसली लिन थालिएको छ र यो एउटा हाम्रो समाजमा अटिजम भएका बालबालिकाहरू थुप्रै हुनुहुन्छ भन्ने कुरा अब नियमित रूपमा हामीले थाहा पाउँदै गइरहेका छौँ।
हजुर।
र त्यो चाहिँ नि हामीले अब आज अलिकति त्यसबारेमा अलिकति कुराकानी गरौँ कि भनेर आज हामीले जमर्को गरेका छौँ।
हजुर, आज वेलनेस र इन्फर्मेसनमा चाहिँ हामीले अटिजममा फोकस छ।
हो
अटिजमको बारेमा चाहिँ हामीले हिजो पनि कुरा गरेका थियौँ होइन हाम्रो सोमा, किनभने वर्ल्ड अटिजम डे चाहिँ अप्रिल 2 थियो, आज अप्रिल 3 छ।
हो हो
तर अटिजमको बारेमा चाहिँ अवेरनेस चाहिँ खास गरी यो हामीले एभ्री डे नै कुरा गरिराख्नुपर्ने हो। हाम्रो यो छोटो एउटा भिडियो बाइट छ ललिता प्रसाईजीबाट, उहाँको भिडियो बाइट पनि सायद हामी सुन्छौँ होला।
हो हो बरु उहाँको भिडियो राखिहाल्ने हो कि राखेर त्यसपछि कुरा गरौँ न।
उहाँको भिडियो राखिहालौँ है, त्यही कारणले सो उहाँको छोटो भिडियो हेर्नेछौँ अहिले।
नमस्कार, म Lalita Prasai, Centre for Autism, Wendy Inclusive, Surya सहयात्रीबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो पेरेन्ट्सहरूलाई र सबै शुभचिन्तकहरूलाई हार्दिक नमस्कार गर्दछु। आज अटिजम अवेरनेस डे भएको कारण आज म अलिकति यहाँहरूलाई हाम्रो स्कुलहरूले अथवा हाम्रो विद्यालयहरूले के के काम गर्दैछौँ र यो अटिजमको लागि के के सहयोग पुर्याइरहेका छौँ त आजसम्म भनेर भन्दाखेरि, अटिजम स्कुल प्राइभेट हाम्रो 2019मा इस्ट्याब्लिस भएको हो, सेन्टर फर अटिजम बालुवाटार। र आजसम्म हामीले चाहिँ नि सेन्टर फर अटिजममा के के सेवा उपलब्ध गराइरहेका छौँ त, त्यहाँ हामीले speech therapy, ABA applied behaviour therapy, occupational therapy, vision therapy र अहिले हालसालै न्युरो डेभलपमेन्टल थेरापी भनेर सुरु गरेको छौँ। यी सबै थेरापीको साथसाथै एउटा स्कुलको वातावरणमा यी साना बच्चाहरूलाई 2.5देखि अहिले 8 वर्षसम्मका बच्चाहरू छन् त्यहाँ, तिनीहरूलाई एउटा कग्नेटिभ डेभलपमेन्ट भन्ने सुरु गरेका छौँ। जस्तो तपाईँको केजी, एलकेजी, अप्पर केजी हुन्छ अरू विद्यालयहरूमा, त्यस्तै अनुसारको पढाइ अलि रिपिटेडली धेरै पढाएर अथवा भिजनद्वारा, फोटोद्वारा यिनीहरूलाई पढाइन्छ, जहाँ चाहिँ नि बच्चाहरू मौका बसेको लगभग पढ्न आएको लगभग 3 साढे 3 वर्षमा चाहिँ ग्रेजुएट हुन्छन् त्यहाँबाट। यो साल पनि हामीसँग लगभग झन्डै 16 जना बच्चा छन् जो चाहिँ ग्रेजुएट भएर अब इन्क्लुजिभतिर आउँदैछन्, जसको बानी व्यवहार सुध्रेको छ, जो बसेर पढ्न सक्छ, जो आफै खान सक्छ, आफै टोयलेट जान सक्छ र लेख पढ पनि गर्न सक्ने बच्चाहरू, उनीहरूको सबै कुरामा चाहिँ सुधार आएपछि यता ल्याइन्छ। यो सुधार गर्न चाहिँ नि हाम्रो अभिभावकहरूले हतार नगरिकन कमसेकम 3 देखि 4 वर्ष एउटा सानो बच्चा ल्याएकोमा त्यति टाइम लाग्छ। वेन्डी इन्क्लुजिभ स्कुलमा चाहिँ नि आएपछि यिनीहरूले जस्तो ग्रेड 1, 2, 3 भनेर स्कुलकै नियम कानुनभित्र बसेर घन्टी लाग्नेदेखि लिएर यो टाइममा यो, यो टाइममा यो टाइम टेबल पुरा फलो गरेर हामी पढाइको साथसाथै अन्य अरू कार्यक्रम, इसिए कार्यक्रमहरू पनि दिएर, ताकि बच्चाहरूलाई चाहिँ नि फ्रस्ट्रेसन, रिस नउठोस् एकै ठाउँमा भनेर धेरै कुराहरू जस्तो माटाका भाँडाहरू बनाउनेदेखि लिएर मैनबत्ती बनाउनेदेखि लिएर साबुन बनाउने, या त्यसपछि सिलाइ बुनाइदेखि लिएर ड्रइङ, आर्ट, डान्स र करातेको साथसाथै हामीले बच्चाहरूको यो मिश्रण एउटा होलसम भनेर भनौँ, सबै कुरा मिलाएर चाहिँ नि यिनीहरूलाई अध्ययन गराइन्छ दिनभरि अनि घर जान्छन्। अहिले हालसालै हामीले सुरैया सहयात्री विद्यालय नारायणथानमा सुरु गरेका छौँ। त्यहाँ पनि हामीले नारायणथानको भेग वरिपरि बस्ने अटिजम भएका साना अटिजम अथवा डाउन्स, न्युरोडाइभर्स भनौँ बच्चाहरूको लागि चाहिँ यो हालसालै यो संस्था हामीले स्थापना गरेका छौँ।
त्यहाँ पनि हामीसँग साना बच्चादेखि बाहेक अलिक ठुला नानीहरू पनि जो घरमा बसेर केही काम नगरेर व्यर्थै आफ्नो समय खेर गइरहेका बच्चाहरूको लागि चाहिँ हामीले यहाँ पुरा ती ठुलाहरूलाई चाहिँ सिपमूलक कार्यक्रमहरू सुरु गरेका छौँ, जहाँ कुखुरा पालन, गाई पालन, गोबर ग्यास कसरी बनाउने देखि लिएर आफ्नो निर्भर आफै कसरी गर्ने, तरकारी कसरी रोप्ने देखि लिएर यिनीहरूले यो सिप र कला यहाँ सिक्दैछन्। र सानाहरूलाई चाहिँ जस्तो इन्क्लुजिभ स्कुलमा गरेका छौँ त्यही अनुसारको वातावरणमा हामीले लिएर जाँदैछौँ। र यसको साथसाथै हाम्रो एउटा भिजन चाहिँ के हो भने यी बच्चाहरू भोलि गएर घरमा बसेर सबैको लागि एउटा बोझ नबनुन्। यिनीहरू भोलि गएर चाहिँ नि एउटा कुनै न कुनै सिप, एउटा सिप सबैले जीवनमा गर्ने एउटै सिप हो। हामीले पढे पनि गरे पनि एउटा भन्दा दुईटा सिप हामीले प्रयोग गर्न सक्दैनौँ। त्यसै कारण एउटा सिप प्रयोग गरेर आफ्नो चाहिँ नि आत्मनिर्भर गरेर बाँचुन् भन्ने चाहिँ नि हाम्रो वेन्डी हाउसको यो सबै सहायक स्कुलहरूको भिजन यही छ। यही भनेको साथसाथै म सबैलाई नमस्कार गर्दछु। धन्यवाद, शुभकामना फेरि पनि।
ललिताजीलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि र तपाईँको इन्साइटको लागि। हामीले अटिजमको कुरा गर्दाखेरि चाहिँ हामीले प्रिभियसली the फ्याब सोमा नै आकार फाउन्डेसनबाट हामीले त्यहाँका एक्जिबिसनको आर्टिस्टहरू अनि त्यहाँका अटिजम भएका व्यक्तिहरूको आर्ट पनि हामीले यहाँ डिस्प्ले गरेका थियौँ।
हो नि, हो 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 गरेका थियौँ।
So autism is something that हामी कसरी चाहिँ अब अझै how can we support people with autism or support people with who are on the autism spectrum र अल्सो एजुकेसन र सोसाइटी पनि to make sure that it is enabling of people with autism, त्यसमा चाहिँ ध्यान दिनु पर्यो।
हो हो नि, हो नि, हो नि। हजुर, र एउटा शुभ समाचार के छ भन्दाखेरि अब हिजो अस्ति मात्रै समाचारमा आएको थियो लेक्स कि शिक्षा मन्त्रालयले, अलिक नयाँ शिक्षा मन्त्रीले चाहिँ नि अब सातैवटा प्रदेशमा चाहिँ अटिजम केन्द्रित विद्यालयहरूमा अब सामग्री अगाडि सार्ने भने हो कि स्कुलै बनाउने भयो, म त्यो चाहिँ अलिक झुकेँ म होइन, तर जस अटिजमसँग केन्द्रित केही तयारीहरू भइरहेको छ विद्यालयहरूमा साथै प्रदेशमा, त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो। किनभने अटिजम भनेको मस्तिष्कसँग जोडिएको एउटा अवस्था हो, रोग होइन। र त्यसलाई चाहिँ नि एक तरिकाले एउटा मेन्टेन गर्न सकिन्छ र परिवारलाई चाहिँ सहयोग चाहिन्छ, परिवारलाई एकदम सहयोग दिनु जरुरी छ जसको घरमा चाहिँ अटिजमका बालबालिकाहरू हुनुहुन्छ।
Yes, and it's so good to see that हाम्रो स्पेसली एजुकेसन मिनिस्टरबाट यो एउटा इनिसिएटिभ उहाँले कुरा गर्नुभयो।
हजुर हजुर,
आशा छ त्यो अझै मजाले इन्क्लुसिभ, तर अहिले जे अलरेडी हामीसँग छ त्योसँग मजाले इन्टिग्रेट भएर आओस् रादर देन आइसोलेटिङ पिपल है।
गऱ्यो भने छ। एब्सोल्युट, एब्सोल्युट।
अब हामी सोको अन्तिमतिर पनि आइसकेको छौँ।
अन्तिम आइसकेको छ।
सो जाँदा जाँदै चाहिँ अब आज फ्राइडे पनि हो। नर्मली फ्राइडे चाहिँ हामीले फिल्महरूको बारेमा, सिनेमा, चलचित्र, कला क्षेत्रमा, थिएटरमा के भइरहेको छ भन्ने कुरा गर्छौँ।
हो हो
तर आज जाँदा जाँदैमा चाहिँ हाम्रो छोटो कुराकानी चाहिँ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको बारेमा, जुन चाहिँ हिजो अप्रिल 2बाट सुरु भएको छ र अप्रिल 6सम्म जानेछ।
हो हो हो, त्यही त, 40 देशका 88वटा फिल्महरू देखाइँदैछ। फेरि मलाई इन्ट्रेस्ट लाग्छ कि मलाई यसो अन्तर्राष्ट्रिय सिनेमाहरू हेर्न रमाइलो लाग्छ मलाई। नेपालमा यो भएर नेपालमा सुरु भएको धेरै वर्ष भइसक्यो होइन,
हो, this is the ninth one.
Ninth one, त्यही त, त्यसले गर्दाखेरि 10 वर्ष एक दशक नै हुन लागेको छ होइन।
हजुर।
र यसको आज एउटा हाइलाइट चाहिँ नि रमेश सिप्पी हो के अरे, भारतको बलिउडको अब शोले यताति बनाउनु भएको जस्तो लाग्छ उहाँले।
हजुर, रमेश सिपी। हो, डेफिनेटली।
उहाँसँग हाम्रा आफ्नै महानायक राजेश हमालसँग आज उहाँहरूको कुराकानी हुँदैछ क्या त्यही प्रोग्रामको स्थल त्यो बेलामा।
राजेश हमाल।
सो त्यो पनि एउटा हाइलाइट हुँदैछ। तर जस नेपालले पनि यो लेभलको एउटा फिल्म फेस्टिभल गर्नु ठुलो कुरा हो।
हजुर
यसमा अरू पनि हुन्छ, माउन्टेन फिल्म फेस्टिभल पनि भइरहेछ, यताउति भइरहेछ होइन।
हजुर।
तर यो चाहिँ नि एउटा जस कि यसले चाहिँ नि निफले चाहिँ नि किम भन्ने बेग्लै छ, तर अब अनि क्वियर फिल्मको पनि भइरहेछ, फिल्म भइरहेछ, अस्ति मात्र भएको थियो, हामीले गेस्ट पनि ल्याएको थियो त्यसमा जोडिएका।
फिल्म साउथ एसिया बेग्लै छ होइन? क्वेयर फिल्म फेस्टिभल पनि हजुर भयो, अस्ति भयो।
सो भनेपछि यो भइरहेछ, यस्ता कुरा भइरहेछ, हुनु पनि पर्छ र यसलाई चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर। अनि यसपालिको लागि अब अन्तिममा भन्दाखेरि चाहिँ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको एउटा भ्याल्यु एडिसन चाहिँ यसपालि चाहिँ उहाँहरूले चाहिँ एआईको बारेमा पनि राम्रोसित बहस गर्नुहुन्छ।
भन्नु भन्नु
एआईले कतिको साथ दिन सक्छ फिल्म मेकिङमा र एआई फिल्मसहरूलाई चाहिँ कुन नजरले हेर्नुपर्ने छ भन्ने त्यो चाहिँ एउटा राम्रो डिस्कसन डायलग हुने छ है, आशा छ। सँगसँगै चाहिँ रसियन हाउस, सिभिल मल, छाया सेन्टर र I think tourism बोर्डमा पनि, भ्रिकुटी मण्डपमा पनि दुई तिन तिन चार स्थानमा चाहिँ यो फेस्टिभल चाहिँ गइरहेको छ।
ए
सो यसमा चाहिँ ठुलो मौका पनि हो, स्पेसली स्टुडेन्ट फिल्म मेकर्सहरूलाई उहाँहरूको फर्स्ट सर्ट फिल्म्स या फिचर फिल्म प्रेजेन्ट हुने, सोकेस हुने एउटा अपर्च्युनिटी पनि छ।
छ भने
सो मलाई लाग्छ कि फिल्महरूको लागि चाहिँ फिल्म मात्रै हेरेर भएन, तर एक्टिभ डायलग पनि चाहिन्छ, because not every, किनभने हरेक फिल्मलाई चाहिँ हामीले कसरी पर्सिभ गरिरहेको छौँ, हामीले क्यारेक्टर्सहरूलाई चाहिँ कसरी देखिरहेको छौँ, त्यो हुन जरुरी छ।
of course
अनि फिल्म फेस्टिभल्सले चाहिँ त्यो एउटा वातावरण क्रिएट गरिदिन्छ लाइक माइन्डेड मान्छेहरू बिच।
र चाहिन्छ। र अहिले पनि भनिहालेँ, यसले अब अन्तर्राष्ट्रिय सिनेमा पनि नेपाली आएर देखाउन सक्यौँ हामी, जब हामी यसो हाम्रो अडियन्सलाई, नेपाली अडियन्सलाई देखाउन सक्यौँ भने हाम्रो नेपाली फिल्मको स्तर पनि त्यो लेभलमा उकास्ने अर्को मौका पनि हो। हुन त हाम्रो सम्बाला लगायतले एकदम राम्रो अहिले उचाइ पाइसक्नु भएको छ र हाम्रो मिन भाङ जस्ता डिरेक्टरहरू पनि उहाँले राम्रो काम गरिरहनु भएको छ। सो यसले एउटा मौका चाहिँ दिन्छ र अझ मौका भनौँ न, अझ नेपाललाई अझ माथि ल्याउने एउटा अवसर पनि सृजना गर्छ।
र अन्तिममा सरी तपाईँलाई कट पाएँ, अन्तिममा वर्ल्ड सिनेमा पनि कहाँ पुगिरहेको छ भनेर पनि त्यो एउटा हामीलाई मौका हो होइन।
र न न न म त सुन्न चाहन्छु। एब्सोल्युटली, एब्सोल्युटली
रसियादेखि, पाकिस्तानदेखि, चाइनाबाट होइन, धेरै सिनेमाहरू हामीले एक ठाउँमा हेर्न सक्छौँ, जुन चाहिँ हामीले हरेक हजुर अरू बेला हामीले सायद यस्तो प्रशस्तसित पाइँदैन थियो होला र रिजनेबल टिकटमा पनि पाउँछौँ होइन।
हो नि, 40वटा देश। एब्सोल्युटली। र जानुहोस्, तपाईँहरू नजिकको कता हुन्छ तपाईँले जानुहोस्, हेर्नुहोस्, सपोर्ट गर्नुहोस्। अलिकति टिकट त किन्नु पऱ्यो नि, तर यस्तो अन्तर्राष्ट्रिय स्तरको सिनेमा हेर्नलाई टिकट किन्नु कुनै ठुलो कुरो हुनु नपर्ने हो।
हजुर, एन्ड
र गजब तपाईँहरू हेर्नुहोस्। आज रमाइलो कुराकानी भयो लेट्स, आज फ्राइडे होइन, धेरै कुराकानी गऱ्यौँ हामी, धेरै कुरा टपिकहरू कभर त गऱ्यौँ, तर हामीलाई आश लाग्छ, हामीलाई आश छ कि हाम्रा दर्शकहरूले, अडियन्सले मन पराउनु भयो होला।
फ्राइडे हजुर, फाइनल क्वेसन टु you, तपाईँको विकेन्ड चाहिँ कस्तो देखिरहेको छ अहिलेको लागि?
हेर लेक्स, म त मेरो विकेन्ड भने चाहिँ म त स्याटरडे म सकेसम्म कहीँ जान्न, केही गर्दिनँ, घरमा बस्छु, टिभी हेर्छु, मुभी हेर्छु, किताब पढ्छु, कुकुरहरूसँग परिवारसँग बिताउँछु। Not necessarily in that order है, फेरि कुकुर कम्प्लिट रेस्ट स्याटरडे, सन्डे चाहिँ काम छ, अलिक बाँकी कामहरू गर्छु, अफिस बन्द हुन्छ।
कम्प्लिट रेस्ट होइन?
सो प्लान छ, म त रिल्याक्स हुने प्लान छ मेरो। तिम्रो?
सो साइक्लिङ चाहिँ छैन यो विकेन्ड?
साइक्लिङ त मेरो हरेक दिन हुन्छ, म स्याटरडे सन्डे भन्दैन, हरेक दिन साइक्लिङ गर्न नबिर्नु होला। तिम्रो?
हजुर, मेरो चाहिँ अब यो शनिबार चाहिँ अब त्यही हो, फिल्महरू हेर्ने, अलिकति साथीहरूसँग भेट्ने। यो शनिबार भोलिको दिन चाहिँ कम्युनिटी डग वेलफेयर सेन्टर भन्ने एउटा संस्था छ, उहाँहरूले चाहिँ स्पेसली कम्युनिटी डग्सहरूलाई चाहिँ सेल्टर गर्नुहुन्छ र 10 बजीदेखि 12 बजी चाहिँ हरेक शनिबार र हरेक बुधबार चाहिँ कम्युनिटी डग हाइक।
ओके ओके,
सो तपाईँहरूलाई पनि हाइक जानु मन छ भने र डग्सप्रति धेरै माया छ भने चाहिँ कम्युनिटी डग वेलफेयर सेन्टरमा चेकआउट गर्नु होला गोकर्णमा है।
ल जानुहोस्, खोज्नुहोस् community help dog help center.
community dog welfare centre होइन, completely free hike, free dog hike है।
ल हेर्नु ल, गजब, ल गजब।
राइट, अन that note म फर्केर म चाहिँ भोलि आउने नै छु, तर आजबाट चाहिँ हामीबाट चाहिँ बिदा।
म चाहिँ ब्रेकमा हुन्छु।
हजुर, हामीबाट बिदा। Thank you so much for watching the Fab Show. We'll see you on the next episode.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.